प्रमुख प्रशासकीय अधिकृतजीलाई बुझाएको अवस्था छ र उहाँले चाहिँ हेर्छु हेर्छु गर्छु गर्छु अथवा कुनै दिन आवेशमा आएर म गर्दिनँ भन्ने यस्ता कुराहरू गरेको हुनाले।
आफ्नै सरकारको ऐन नमान्ने र आफूलाई सहज गर्ने सहयोगीको दुःख पीडा र श्रमको कदर नगर्ने यही जितपुर सिमराका अधिकृतको कारणले गर्दा आज शुक्रबारदेखि नै यहाँको कर्मचारीहरू धरना बसेका छन्। दर्शकबिन नमस्कार, म ओम प्रवेश यादव, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वन खबर। तह वृद्धि र स्तर वृद्धि नभएपछि पाँचौं र नौ तहका कर्मचारीहरू आज आन्दोलनमा छन् र यसको तह वृद्धिमा सबभन्दा पहिला भूमिका खेल्ने भनेको प्रशासकीय अधिकृत हुन्, तर उहाँको दम र घमण्डले गर्दा आज जम्मा 29 गते भित्र यदि तह वृद्धि भएन भने यी सबै कर्मचारीहरू करिब एक वर्ष पछाडि पर्छन्। तर पनि उनीहरूको तह वृद्धि र नेपाल सरकारको ऐन को पालना गर्न अहिले अधिकृत समयमा कदम चालेकी छैनन्। दर्शकबिन, यही जितपुर नगरपालिका हो जहाँ मेयर र उपमेयरको कुरा अलिकति नमिलेको कारणले गर्दा अहिलेसम्म नगरसभा कम्प्लिट भएको छैन र अहिले मुद्दा अदालतमा चलिरहेको छ। दर्शकबिन, यहाँ मेयर र उपमेयर आफ्नै ढङ्गमा हिँड्ने र प्रशासकीय अधिकृत आफ्नै सहयोगीहरूलाई यसरी दण्ड दिने र धरनामा बस्न समेत बाध्य बनाउने प्रशासकीय अधिकृतले जनताको लागि कसरी सेवा गर्न सक्छन् भन्ने यसबाट हामी सिक्न सक्छौँ र हेर्न सक्छौँ। जितपुर सिम्रा उपमहानगरपालिकाको इज्जतलाई कसरी नगर सभाबाट पुरै देशभरि प्रचार प्रसार गरियो, यो सबै जनताले बुझिरहेका छन्। यसमा अहिले प्रशासकीय अधिकृतको समयमा आफ्नै कर्मचारीहरूसँग गरिएको व्यवहारले गर्दा पनि कर्मचारीहरू आज दुःख र पीडामा छन्। दर्शकबिन, आज हामी यही पीडा तपाईहरूलाई पोख्नेछौँ।
3 दिन भइसक्यो, सुनवाई भएको छैन।
हजुर हजुर।
अब त यो आगामीको कदम कस्तो हुन्छ?
अब यस उपमहानगरपालिकामा कार्यरत स्थानीय सेवा अन्तर्गतका कर्मचारीहरू जो कि पाँचौँबाट छैटौँ, सातौँबाट आठौँ, नौबाट दसौँ तह वृद्धिका लागि अब मध्य प्रदेश सरकारद्वारा जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 अनुसार सम्बन्धित स्थानीय तहले नै नियम निर्माण गरेर नियम बनाएर कर्मचारीहरूलाई चाहिँ तोकिए अनुसारको योग्यता पुगेको कर्मचारीहरूलाई तह वृद्धि गर्ने कुरा उल्लेख भएको हो र सोही अनुसार चाहिँ मङ्सिरमा चाहिँ हाम्रो सूचना प्रकाशन भएको हो र सूचना प्रकाशन भए पश्चात योग्यता पुगेका, समूह भरेका र सेवावधि पुगेका सम्भावित तह वृद्धि हुने कर्मचारीहरूले चाहिँ निवेदन दिएको अवस्था छ। तत्पश्चात अब पालिकाले चाहिँ नियम बनाएर त्यसलाई यो पुस मसानसम्ममा तह वृद्धिको काम सक्नुपर्नेमा हालसम्म चाहिँ नियम लाई चाहिँ पूर्णता नदिएको अवस्था देखियो। कार्यपालिकाबाट पारित गर्नुपर्ने हो, त्यो त्यहाँसम्म नपुगेको हुनाले र समय ढल्किँदै गएको हुनाले कर्मचारीहरूले चाहिँ आफ्नो स्तर वृद्धिमा चाहिँ अब चाहिँ समय नाघ्ने हो र आफू पछि पर्ने हो भन्ने हिसाबले हामीले चाहिँ बाध्य भएर यहाँ चाहिँ विरोध स्वरूप हामीले अनिश्चितकालीन पेन डाउन गरेर धरना बसेका छौँ। आज 3 दिन भएको छ र हामीले गर्नुपर्ने कामहरू ड्राफ्टहरू बनाएर चाहिँ प्रमुख प्रशासकीय अधिकृतजीलाई बुझाएको अवस्था छ र उहाँले चाहिँ हेर्छु हेर्छु गर्छु गर्छु अथवा कुनै दिन आवेशमा आएर म गर्दिनँ भन्ने यस्ता कुराहरू गरेको हुनाले काम समयमै हुन्छ कि हुँदैन त्यसमा अनिश्चितता देखिएको हुनाले अझ पनि यो पेन डाउन कार्यक्रमलाई चाहिँ निरन्तरता दिएको अवस्था छ र यो ऐन नियम पारित हुने र कर्मचारीहरूको स्तर वृद्धि हुने सुनिश्चितताको आभास नभएसम्म यो कार्यक्रम चाहिँ जारी रहनेछ।
तपाईँको कर्मचारी धरनामा छ, किन धरनामा बस्न बाध्य भए? तपाईँहरूले काम गरिदिनु भएन, उहाँहरूको ऐन पारित गरिदिनु भएन।
मैले पनि मैले पनि अहिले कार्यालय प्रवेश गर्दै गर्दा बिचमा म 2-4 दिन बाहिर थिएँ। आज म अफिस आउँदै गर्दा बाहिर हाम्रा केही कर्मचारी साथीहरू धर्नामा बस्नुभएको मैले देखेँ। उहाँहरूसँग संक्षिप्त कुराकानी गर्दा उहाँहरूले हाम्रो मधेस प्रदेशले स्वीकृत गरेको ऐन अनुसार उहाँहरूको तह वृद्धि हुनुपर्ने, यस नगरबाट उहाँहरूले तह वृद्धि पाउनुपर्ने कुरा चाहिँ नि हुन सकिरहेको छैन। त्यसका लागि हामीले पटक पटक सम्बन्धित ठाउँमा कुरा गऱ्यौँ र हाम्रो कुराको सुनवाई भएन र हामी यसरी बस्न बाध्य भयौँ भनेर जवाब दिनुभएको छ। तत्सम्बन्धमा कसले भूमिका खेल्न पर्ने, कसले उहाँहरूको हक अधिकारको सुनिश्चितता गरिदिनु पर्ने भनेर मैले अलिकति बुझेँ। बुझ्दाखेरि यो जुन पाँचौँ तहलाई छैठौँमा लिएर जानको लागि हामीले प्रमुख प्रशासकीय अधिकृतबाट त्यो कुरा स्वीकृत भएर जानुपर्ने रहेछ। र अब अहिले मैले उहाँलाई खोज्दै थिएँ, तर उहाँ कुनै काम विशेषले बाहिर जानुभएको रहेछ र उहाँसँग मेरो कुरा हुन पाएन। प्रशासनका साथीहरूलाई बोलाएर मैले कुरा अलिकति बुझेँ। त्यो बुझ्दा तत्सम्बन्धमा कामहरू भइराखेको छ, नगरले गर्ने कामहरू तत्सम्बन्धी कामहरू अगाडि बढिराखेको छ भन्ने कुरा आयो। अब यो अहिले उहाँहरूको चाहिँ नि जो धरनामा बस्नु भएको छ उहाँहरूको कुरा चाहिँ नि के रहेछ भने आज पुसको 21 गते भइसक्यो। यो पुस मसान्तभित्रमा हाम्रो काम चाहिँ भएन यदि भने हामीले फेरि असारमा जानुपर्ने हुन्छ। हामीलाई चाहिँ नि यो बिचको समय चाहिँ नि लामो समय ग्याप हुँदाखेरि हामी धेरै पछाडि पर्छौँ र यो कुरो चाहिँ नि अहिले भइदिइहाले हुन्थ्यो, त्यसको सुनिश्चितता अहिले गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको अलिकति हतारको कुरा रहेछ र उहाँहरूले चाहिँ नि त्यसरी बस्नु भएको। यद्यपि उहाँहरूको कामका लागि सम्बन्धित ठाउँबाट कार्यविधि नियम नियमावली जे बनाउनु पर्ने हो त्यो चाहिँ नि बनाउने काम भइराखेको छ सर भनेर सम्बन्धित प्रशासन शाखाबाट कुराकानी आएको छ। आशा गरौँ एक दुई दिनमा सम्भवतः उहाँहरूको पाउनुपर्ने हक अधिकारको सुनिश्चित।